नमस्कार, म एलिजा लामिछाने। सुन्दरपश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। दक्षिणको छिमेकी भारतसँग सीमा जोडिएका अधिकांश नेपाली भूभागका बासिन्दाले सहज नभई असहज अवस्था भोग्दै आएका छन्। यो अवस्था लामो समयदेखि विद्यमान रहे पनि यसको निकास खोज्नेतर्फ दुवै देशका अधिकारीहरू गम्भीर बनेको पाइँदैन। दोहोरिरहने यो पीडाले सीमा क्षेत्रका नेपाली बासिन्दा लामो समयदेखि पीडित बन्दै आएका छन्। उता भारतीय सीमावासीले असुविधा नभई सुविधा नै सुविधा पाउँदा यो नियति नेपालमाथि भने किन दोहोरिरहन्छ, यसको समाधान खोज्न आवश्यक भइसकेको छ। खुला सिमाना विश्वासको वाहक पनि हो दुई देशका लागि। यसैको अर्थमा खुला सीमाको फाइदा सीमित नेपाली नागरिकले पनि उठाउँदै आएका होलान्, तर सुदूरपश्चिमको कैलाली कञ्चनपुरका नेपालीले भोग्नुसम्मको शास्ति भोग्दै आएका छन्। जुन पीडा सहनुभन्दा माथि गर्न सक्ने अवस्था केही छैन पनि। एक रिपोर्ट।
भारतसँग सीमा जोडिएका कैलालीका सीमा क्षेत्रका नागरिक भारतीय सीमा सुरक्षा बल एसएसबी को ज्याजती सहन बाध्य छन्। सीमा जोडिएका कैलालीको कैलाली गाउँपालिकाको वडा नम्बर 3 को हौसलपुर र शिवरत्नपुर तथा वडा नम्बर 7 मोहनपुरका बसोबास गर्ने नागरिकमाथि भारतीय एसएसबीले ज्याजती गर्दै आएको हो। भारतीय जंगलमा गाईबस्तु पसेमा जरिवाना तिराउनेदेखि काम गर्न लगाउने गरेको सीमा क्षेत्रका नागरिकको गुनासो छ। राज्यको ध्यान पुग्न नसकेका भारतीय सीमासँग जोडिएका नेपालका ग्रामीण बस्तीका नागरिक बेला बेलामा एसएसबीको ज्याजती सहन बाध्य छन्। एसएसबीले विभिन्न बहानामा दुःख दिने गरेको गुनासो सीमा क्षेत्रका नागरिकको छ। कैलाली गाउँपालिकामा 3 गाउँ हौसलपुर, शिवरत्नपुर र मोहनपुर मोहना नदी पारी छन्। भारतीय सीमा क्षेत्र घर आँगनमै छ, जसका कारण राज्यबाट उपेक्षित हौसलपुर र शिवरत्नपुर मोहनपुरवासी भारतीय एसएसबीको ज्याजतीले हैरान छन्। प्राय बन्दुकसहित वर्दीमा नै भारतीय प्रहरी गाउँमा आइरहन्छन्, बिना कारण पनि कुटपिट गर्ने गरेका छन्। गाउँमै आएर भारतीय एसएसबीले गर्ने दुर्व्यवहारबाट आफूहरू निकै शास्ति पाएको कैलाली गाउँपालिका वडा नम्बर 3 लालरत्नपुरका कमल प्रसाद चौधरीले बताए।
हामीले योभन्दा अघिल्लो वर्ष हामीले सामुदायिक वनबाटै हामीले एउटा काठ स्कुलको लागि दिएका थियौँ। त्यो चिरानी गर्न जाँदा बाटैमा समातेर ल्याए अनि तिनीहरूले फेरि इन्डिया पार लगेर हामी तपाईँहरूलाई कारबाही गर्छौँ भन्ने गर्छन्। अनि यस्तै अर्को पनि एउटा ट्र्याक्टर बाटोमा फसेको त्यो निकाल्न जाँदा हाम्रा गाउँका मान्छेहरूलाई धेरै नै पिटेका थिए। त्यो पछि आएर त्यो प्रहरी नेपालको हँसुलिया इलाका प्रहरीको र गाउँपालिकाको वडा अध्यक्ष आएर तिनीहरूको कुराकानी भएर त्यसपछि छाडेका हुन्।
भारतीय जंगलबाट कहिलेकाहीँ दाउरा ल्याए बापत र गाईवस्तु चराए बापत वनका कर्मचारीलाई एक परिवारले वर्षमा नेपाली 240 रुपियाँ बुझाउनुपर्छ। कम्तीमा 4 दिन जंगलमा हिँड्न बनाइएका बाटो सफा गरिदिनुपर्ने बाध्यता रहेको मोहनपुरका दयाशंकर चौधरीले बताए। उनले यस्ता समस्या बारम्बार आइरहेको बताए।
जङ्गलमा कोही काम गर्न गयो भने त्योलाई हामीलाई कर तिर्नुपर्ने जस्तो छ। त्यो काम पनि गर्नुपर्छ, त्यो पनि त्यो पैसा पनि दिनुपर्छ 240 रुपियाँ एक सालको। त्यहाँ हामीले समस्या त धेरै समस्या छ। अब त्यो कोही समस्या भने अब नेपालमा कोही गरिदियो भने राम्रै हुन्छ।
मोहना नदी पारीका गाउँमा स्थानीय नुनदेखि सुनसम्म किन्नका लागि सीमावर्ती भारतीय बजारमा जाने गरेका छन्। सो क्रममा पनि एसएसबीले अनावश्यक रूपमा दुःख दिने तथा कुटपिट गर्ने गरेको स्थानीयको गुनासो छ।
सामान नहीं आना देत हैं, कभी का लेहल सामान फिर फिरता करा देत हैं, कभी के सामान फिर फेंक देत हैं। नहीं लेन हो ढेर कठै फिरता कर देत हैं।
सीमा क्षेत्रका समस्या समाधानका लागि स्थानीय प्रशासनले पहल नगरेको गुनासो सर्वसाधारणको छ। तर कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी भने सीमा क्षेत्रमा हुने समस्या समाधानका लागि भारतीय अधिकारीसँग समय समयमा समन्वयन गरिरहेको दावी गरे।
एसएसबीबाट भनौँ अथवा इन्डियनहरूबाट त्यो दुर्व्यवहार र अन्य जुन पक्राउ गरेर लाने कुरा अवस्था थियो, त्यसलाई हामीले नियन्त्रण गर्दै आइराखेका छौँ। र हामीले इन्डियाका जति चाहिँ पारिरहेका जो प्रधानहरू छन् भनौँ, निर्वाचित जनप्रतिनिधिहरू इन्डियाका र हाम्रो नेपालका निर्वाचित जनप्रतिनिधि वार्ड अध्यक्षहरू सदस्यहरू लगायत एउटा हामीले हाम्रो यहाँ गाउँपालिकामा कार्यदल गठन गरेका छौँ। कुनै पनि समस्याहरू पर्दाखेरि अथवा मान्छेहरू पक्राउ पर्दाखेरि हामीले त्यही मार्फत उहाँका प्रधान र हाम्रो चाहिँ राजनीतिक रूपमा चाहिँ एउटा हल गरेर जान्छौँ। अर्कोतिर चाहिँ हामीले चाहिँ यहाँ सीमा क्षेत्रमा हाम्रो इलाका प्रहरी कार्यालय छ र उतातिर चाहिँ तपाईँको एसएसबीहरू छन्। हामी दुइटैको सम्पर्क निरन्तर चाहिँ जोडिराखेका छौँ। त्यस्तो अवस्था पर्यो भने हामी संयुक्त रूपमा बसेर चाहिँ हामीले यो हल गर्छौँ।
सीमा क्षेत्रमा पर्याप्त मात्रामा नेपाली सुरक्षाकर्मीको समेत उपस्थिति नहुँदा सीमा क्षेत्रका नागरिकलाई एसएसबीले दुःख दिने गरेका छन्। त्यसका लागि भारतीय सीमा क्षेत्रमा नेपाली सुरक्षाकर्मीको उपस्थिति बढाउँदै दुवै देशका अधिकारीबीच समस्या समाधानका लागि पहल थाल्न जरुरी छ।
सुन्दरपश्चिमको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको बाँकी प्रसङ्गमा। स्थानीय तह नौलो स्वरूप, नौलो उमङ्ग र विशेष जोस जाँगर लिएर अघि बढिरहेको छ। आम जनता पनि उत्साहित छन् स्थानीय तहको गठनपछि। केही स्थानीय तहहरूले लोभलाग्दो ढंगबाट विकास निर्माणका कार्यहरू अघि बढाए पनि केही स्थानीय तह विभिन्न बहाना देखाएर प्रयासरत छन्। तर उत्साहको यही यात्रा अघि बढ्दै गर्दा स्थानीय तहका कर्मचारीहरू भने काम ठप्प पारेर आन्दोलनमा उत्रिएका छन्। कर्मचारी समायोजन अध्यादेशमा आफूहरूलाई हेपिएको महसुस गरेका स्थानीय तहका कर्मचारीहरूले चर्काएको आन्दोलनको कारण सेवाग्राही चर्को मारमा परेका छन्। मुलुकको परिस्थिति फेरियो, व्यवस्था बदलियो र संरचनामा परिवर्तन भयो, तर मानसिकता भने फेरिएको छैन भन्ने प्रमाणको पुष्टि स्थानीय तहका कर्मचारीको आन्दोलनले गरेको छ। जनता र सेवाग्राहीलाई शास्ति दिने पुरानो मानसिकता परिवर्तन गरेर आन्दोलनको अर्को बाटो र स्वरूप खोज्न सकिँदैन थियो र यो रिपोर्ट।
स्थानीय तहका कर्मचारीहरूले कर्मचारी समायोजन अध्यादेशको विरोधमा देशभर कामकाज ठप्प पारेका छन्। कर्मचारी समायोजन अध्यादेशले विभेद गरेको भन्दै उनीहरूले स्थानीय तहको कामकाज ठप्प पार्दा सेवाग्राही भने मर्कामा परेका छन्। निजामती कर्मचारीलाई दिँदै आएको सेवा सुविधाबाट वञ्चित गराउने गरी सरकारले अध्यादेश ल्याएकाले आन्दोलन गर्नु परेको कर्मचारी नेताहरूले बताएका छन्। देशभरका स्थानीय तहको कामकाज ठप्प हुँदा सेवाग्राहीको काम ठप्प भएको छ। सुदूरपश्चिमका सबै स्थानीय तहका कर्मचारी कार्यालयको कामकाज ठप्प गरी आइतबारदेखि आन्दोलनमा छन्। सेवाग्राहीले जनतालाई दुःख दिने गरी हुने आन्दोलनको विकल्प खोज्न माग गरेका छन्। उपमहानगरपालिका वडा नम्बर 18 का रामप्रसाद चौधरीले 3 दिनदेखि मालपोतमा बुझाउन उपमहानगरपालिका धाए पनि काम हुन नसकेको बताए।
म अस्ति त्यो कर तिर्नको लागि आएको थिएँ, आज पनि कर तिर्न। धेरै गाह्रो भयो सर, के गर्ने, भाडा लाग्यो, खर्च लाग्यो, हर्ज भयो, घरमा काम पनि भएन।
उपमहानगरपालिका वडा नम्बर 1 की लक्ष्मी ढकालले पनि 3 दिनदेखि उपमहानगर धाउँदा पनि जमिनको मालपोत बुझाउन नपाएको गुनासो गरिन्। कर तिर्न दैनिक उपमहानगर धाए पनि कर्मचारीको आन्दोलनका कारण काम हुन नसकेको उनले बताइन्। जनतालाई दुःख दिने गरी आन्दोलन गरेर सरकारले नबुझ्ने बताउँदै उनले जनतालाई दुःख नदिई सरकारलाई नै घचघचाउने गरी आन्दोलन गर्न आग्रह गरिन्।
11 बजीदेखि अहिलेसम्म बस्नु परेको छ, त्यही पनि काम हुने हो कि हुने हो। दुःख त भएकै छ सबैलाई। मन त अरू ठाउँमा पनि त अफिसहरू छन्, यस्तै त अब कर्मचारीहरू छन्, उहाँ पनि हामीले गर्नै पर्ने कामहरू पनि रोकिन लागेका छन्।
स्थानीय तह कर्मचारी संघका सुदूरपश्चिम संयोजक सुरेन्द्र कार्कीले स्थानीय तहमा कर्मचारीलाई विभेद गर्ने गरी अध्यादेश ल्याएकाले आन्दोलनमा उत्रिनु परेको प्रश्न पारे।
10 गतेसम्म आन्दोलनकै चरण छ। आज हामीले 2 बजेसम्म कामकाज ठप्प गरी कार्यालय बन्द गरेका छौँ र त्यसै प्रकारले अब भोलि पनि हामी 3 बजेसम्म कार्यालय बन्द गर्छौँ र 3 बजेपछि कार्यालय सञ्चालन गर्छौँ। यसमा सेवाग्राहीमा पर्न गएको समस्याको लागि हामी क्षमा याचना पनि माग्छौँ र उहाँलाई हामी सेवा दिने चाहिँ कटिबद्ध नै छौँ। तर यो सरकारले चाहिँ हाम्रा मागहरू समयमै अझसम्म नसुन्न सकेको हुनाले हामी बाध्य भएर यो रहरले होइन, बाध्यतावश हामीले यो आन्दोलन गर्नु परेको हो।
स्थानीय तहका कर्मचारीहरूले गत बुधबार बिहान 10 बजेदेखि 2 बजेसम्म कालोपट्टि बाँधेर आफ्ना कार्यालयका कलम बन्द गरेका छन्। स्थानीय तहमा कार्यरत कर्मचारी आबद्ध स्थानीय तह कर्मचारी संघ, स्थानीय तह कर्मचारी युनियन नेपाल लगायतका संघ संगठनहरूले कर्मचारी समायोजन अध्यादेशले आफूहरूलाई विभेद गरेको भन्दै आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। उनीहरूले पुस 10 गते काठमाडौँमा वृहत विरोध सभा गर्ने र सोही सभामा आन्दोलनका थप कार्यक्रम घोषणा गर्ने चेतावनी दिएका छन्।
बिचौलियाको बिगबिगी कहाँ छैन र?
यो मुलुकमा कुनै त्यस्तो क्षेत्र नहोला जहाँ बिचौलिया र सिन्डिकेटले तहस नहस नपारेको होस्। हुँदाहुँदा अब किसानहरूलाई उपलब्ध गराइने सरकारी अनुदानको मलमा पनि बिचौलियाहरूको उपस्थिति प्रभावकारी देखिएको छ। हरेक वर्ष मल अभावले इन्तु न चिन्तुको अवस्थामा पुर्याइएका किसानहरू बल्ल बल्ल पाएको सरकारी अनुदानको मल पनि कालोबजारी गरिएको मूल्यमा किन्न बाध्य छन्। सुदूरपश्चिमको कैलालीका किसानहरू साल ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडबाट उपलब्ध अनुदानको मल पनि व्यापारीको पसलबाट महँगोमा किन्न विवश छन्। एक रिपोर्ट।
सरकारी अनुदानको मल वितरण पश्चात अनुगमन नहुँदा कालोबजारी बढ्दै गएको पाइएको छ। निरन्तर अनुगमन नहुँदा व्यापारीका कारण मलमा कालोबजारी बढेर वर्षेनी मल अभाव दोहोरिने प्रवृत्ति बढ्दो छ। मल वितरण गर्ने निकायबाट सहकारीहरूले अनुदानमा मल लैजाने र सम्बन्धित ठाउँमा किसानलाई नभएर व्यापारीलाई वितरण गर्ने गरेकाले मलको अभाव बढेको साल्ट ट्रेडिङ कर्पोरेसन क्षेत्रीय कार्यालय धनगढीले जनाएको छ। यसरी सहकारीबाट मल खरिद गर्ने व्यापारीहरूको महँगो मूल्यमा बेच्न थालेपछि साना किसानहरूले भने मल बिनै गहुँ छरेका छन्। सुदूरपश्चिम प्रदेशमा मल अभाव 12 मासे समस्या हो। सरकारी अनुदानको मल वितरण गर्ने साल्ट ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी लिमिटेडले यस क्षेत्रमा मल आपूर्तिको जिम्मा लिएका छन्। प्रदेशमा अत्यावश्यक मध्ये साल्ट ट्रेडिङले 30 र कृषि सामग्री कम्पनी लिमिटेडले 70% मल आपूर्ति गर्ने गरेका छन्। व्यापारीहरूले अनुदानको मलमा कालोबजारी गर्ने गरेको प्रदेशमा वर्षेनी मल अभावमा दोहोरिने गरेको साल्ट ट्रेडिङ कर्पोरेसन क्षेत्रीय कार्यालय धनगढीका सहायक महाप्रवर्धक केशव प्रसाद पाण्डेले बताए। मलको चरम अभाव हुन थालेपछि अनुगमन गर्दा कतिपय सहकारीले अनुदानमा मल लगेर व्यापारीलाई बेच्ने गरेको पाइएको छ।
खास गरी सहकारीहरूले लिएर गएर यो के जथाभावी मूल्यमा वितरण गरेका र के लक्षित वर्गलाई चाहिँ नदिएको र एउटा सामान्य किसानलाई आवश्यकता पर्ने कसैलाई 5 किलो 10 किलो 20 किलो 30 किलो भनेर जुन फुटकर पनि यो नदिएको देखियो। यसले गर्दाखेरि के भने के वास्तविक किसानहरू चाहिँ धेरै मर्कामा के परिरहेको चाहिँ हामीले महसुस गर्यौँ।
सहकारीले साल्ट ट्रेडिङबाट अनुदानको रासायनिक मल 900मा लगेर व्यापारीलाई बेच्ने र व्यापारीले किसानलाई 1300 सम्ममा बेच्ने गरेको पाइएको छ, जसले गर्दा साना किसानहरू मर्कामा परेका छन्। प्रशासनिक निकायले अनुगमनमा चासो नदिँदा मलमा व्यापारीहरूको कालोबजारी वर्षौंदेखि कायमै रहेको छ। स्थानीय प्रशासनसँग समन्वय गरेर कालोबजारी भइरहेको क्षेत्रमा अनुगमन गर्न समस्या भइरहेको कृषि सामग्री कम्पनी लिमिटेडका क्षेत्रीय प्रमुख दुर्गा प्रसाद पाण्डेको भनाइ छ।
अलिकति बढी भोलममा चाहिँ हामीले 50 कुइन्टल, 100 कुइन्टल, 150 कुइन्टलसम्म कुनै सहकारीलाई दिएको खण्डमा त्यो सहकारीले 10, 20, 50 कुइन्टल अरूलाई दिन सक्ला भन्ने विश्वास पनि लाग्थ्यो। तर अहिले हामीले 50-60 कुइन्टलसम्म मात्रै दिन सकेको अवस्थामा त्यो मल त त्यहाँ जाँदाखेरि किसानहरू जाँदा पुग्दाखेरि नै किसानहरू त्यहाँ लामबद्ध भएर लागिसकेका हुन्छन्, उसले अरूलाई दिन सक्दैन। कहीँ कतै कुनै सहकारी संस्थाले नदिएर त पुग्या होइन, व्यावसायिक रूपमा काम गर्ने व्यवसायीहरू कहाँ प्राइभेट व्यक्ति उसमा चाहिँ पुगेकै हो, नपुग्या होइन। हामीले भेटाएको पनि हो, भेटाएर कारवाही पनि गरेका छौँ।
यसरी व्यापारी र सहकारीको कालोबजारीले किसानलाई ठूलो मार परेको छ। समयमा नै मल नपाएपछि उत्पादन घट्ने चिन्ता किसानहरूमा छ। 150 किसानहरूको बिल काटेर मल दिन नसकेको सुदूरपश्चिम पोखरा कृषि सहकारी संस्थाका सञ्चालक टङ्क बहादुरको भनाइ छ। उनी कहाँ दैनिक 20-30 जना किसानहरू आउने गरेका छन्, तर रित्तो हात फर्किने गरेका छन्।
अहिलेसम्म मलै पाएको छैन हजुर किसानहरूले। लगभग लगभग तपाईँको 150-200 एउटा बिल काटेका छन् हजुर, लगभग 10 दिन भइसकेको छ अहिलेसम्म। किसानहरूले त पानी लगाएको हजुरको लगभग 15-20 दिन भइसक्यो, तर मल पाएको छैन हजुर, तडपिराखेका छन्।
मल अभाव र आपूर्तिमा मात्र केन्द्रित रहेको निकायले मलको दरभाव निर्धारण र वितरण प्रणालीको बारेमा चासो नदिँदा वर्षेनी किसानहरूले मल अभावको समस्या झेल्नु परेको छ। अनुगमन गर्ने प्रशासनिक निकाय समेत किसानहरूको यो समस्यामा मूक दर्शक बनेको छ। त्यसैले अब प्रदेशमा वर्षेनी दोहोरिने मल अभावको स्थायी समाधानका लागि नियमकारी निकायले यसबारे गम्भीर बनेर चासो दिन जरुरी छ।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने कैलाली स्थित टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।